नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्था आईक्यानको पहिलो आईक्यान सम्मेलन लेखा परीक्षण व्यवसायलाई मर्यादित र जिम्मेवार बनाउनु पर्नेमा जोड दिँदै सम्पन्न भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आईक्यानको आयोजनामा भएको आईक्यान सम्मेलनमा सहभागीहरूले लेखा परीक्षण व्यवसायलाई आधुनिक र पारदर्शी बनाउनु पर्नेमा पनि जोड दिएका छन्। सहायक लेखा परीक्षक गौतमले सार्वजनिक निकायको लेखा परीक्षण प्रतिवेदनमा अनावश्यक विवरणहरूलाई निकै महत्व दिएर उल्लेख गर्ने गरेको पाइएको बताउँदै आवश्यक नीति, नियम र कानून पालन गरेको छ छैन भन्ने विषयलाई लेखापरीक्षकहरूले उठान गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। आईक्यानका अध्यक्ष नरेन्द्र भट्टराईले लेखापरीक्षकप्रति जनआकांक्षा बढेको तर सो अनुसार काम हुन नसक्दा समस्या बढेको बताउनुभयो। भारतीय चार्टर्ड अकाउन्टेन्ट संस्था आईसीएआई का काउन्सिल सदस्य सीए भी मुरलीले एकाउन्टिङ व्यवसायमा आएको नयाँ आयामलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने कुरामा जोड दिनुभयो। चार्टर्ड अकाउन्टेन्ट प्रदीप कुमार श्रेष्ठले सुशासनको हकमा लेखा व्यवसायीहरूको भूमिका र सार्वजनिक क्षेत्रमा संस्थागत सुशासन र त्यसको सिद्धान्तको बारेमा जानकारी दिनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष बाबुराम श्रेष्ठले सुशासन कायम गर्न लेखा परीक्षकहरूको भूमिका निकै हुने बताउनुभयो। सीए सुरेश देवकोटाले कार्यपत्र प्रस्तुत गर्दै वैदेशिक सहायता व्यवस्थापनमा व्यावसायिक लेखा व्यवसायीहरूको आधार प्रस्तुत गर्नुभयो। आईक्यानका निवर्तमान अध्यक्ष सीए महेश कुमार गुरागाईले लेखा परीक्षण मात्र सबै कुरा नभएको भन्दै निजी कम्पनीहरू किन सार्वजनिक कम्पनी हुन सकेनन् भन्ने चर्चा गर्नुभयो। सीए नन्द किशोर शर्माले कार्यपत्र प्रस्तुत गर्दै अडिट रिपोर्टमा ठूला समस्याहरू देखाउन नसक्नु, सानालाई मात्र देखाउनुले ठगी बढिरहेको बताउनुभयो। सम्मेलनमा करिब 200 चार्टर्ड अकाउन्टेन्ट तथा दर्तावाला परीक्षकहरूको सहभागिता थियो। हाल नेपालमा चार्टर्ड अकाउन्टेन्ट 797, दर्तावाला लेखा परीक्षक 7276 जना रहेका छन्। त्यसमध्ये चार्टर्ड अकाउन्टेन्ट पेसागत प्रमाणपत्र 295, दर्तावाला लेखा परीक्षक पेसागत प्रमाणपत्र 3419 ले लिएका छन्। यसैगरी चार्टर्ड अकाउन्टेन्ट फर्म 282, दर्तावाला लेखा परीक्षक फर्म 1692, चार्टर्ड अकाउन्टेन्सी शिक्षाका विद्यार्थी 15,304, लेखा प्राविधिक शिक्षाका विद्यार्थी 282 रहेको आईक्यानले जनाएको छ।